दसैँ सकिनु बित्तिकै नेपालमा ठुलो पानी पर्यो, बाढी पहिरो आयो र यो बाढी पहिरो आउँदै गर्दाखेरिमा पहिलेको तुलनामा यो अहिलेको सरकारले देखाएको सक्रियतालाई चाहिँ सबैले तारिफ गरेका छन्, सरकार भएको अनुभूति भयो पनि भनिरहेछन्। यसै बिचमा अस्ति त्यही जोखिम व्यवस्थापनको त्यो एउटा विभागमा गृह मन्त्रालयको एउटा मिटिङमा चाहिँ सुदन गुरुङ, अहिलेका जेनजीका आफूलाई कमान्डर भन्ने व्यक्ति, त्यहाँ सरकारी कर्मचारीहरूलाई खटनपटन गराइरहेको, हप्की तप्की गरेको जस्तो खालको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भयो। त्यो सामाजिक सञ्जालमा भाइरल भएपछि चाहिँ यतिखेर मान्छेले प्रश्न उठाइरहेका छन्, सरकारले कुनै नियुक्ति नदिएको व्यक्तिले कसरी सरकारी कर्मचारीलाई खटनपटन गर्न सक्छन् भनेर। कसरी हेर्नु भएको छ तपाईँले?
यो अहिले बाढी पहिरोमा सरकारले जुन काम गर्यो, यो काम नगरेको भए धेरै धनजनको क्षति हुन्थ्यो। यो प्रशंसनीय छ। राम्रो कामलाई राम्रो भन्नुपर्छ। जहाँसम्म तपाईँले सुदन गुरुङको कुरो गर्नुभयो, यो चाहिँ बडा चिन्ताजनक कुरो हो। आन्दोलनमा पनि यो सबभन्दा ठुलो कमान्डर भएर आउने, उहाँहरूले जेनजी ग्रुपभन्दा बाहिरको मान्छे, त्यो मान्छेको नागरिकतामा पनि शङ्का छ, कहाँको मान्छे हो, के काम गर्छ। अब ती चाहिँ जम्मै कुरा चाहिँ के हो भने शङ्कास्पद अवस्थामा छन् उहाँका। अब त्यो शङ्कास्पद मान्छेले गएर सरकारका सचिव लेभलका, उपसचिव लेभलका, प्रहरीका चाहिँ तपाईँको माथिल्लै दर्जाका मान्छेलाई त यसो गर, त यसो गर, त यसो गर, यसरी डाटा कलेक्सन गर्नुपर्छ।
हो।
कुन कुन उमेर समूहका मान्छे छन्, कहाँ कहाँ बस्छन् भनेर निर्देशन दिनु चाहिँ यो चाहिँ खतरा कुरो हो यो देशका लागि। अहिले पनि सरकार त भूमिगत गिरोहले चलाएको रहेछ नि त, यो त भूमिगत गिरोहमा आयो। यसको जवाब चाहिँ सरकारले दिनुपर्छ। यो जेनजीको नामबाट यो सुदन गुरुङको जुन हैसियत यो सरकारले बनाएको छ, हिजो वार्ता गर्दा पनि यो वार्ताकार बस्ने, थुतेर निकालिदिन्छु भन्ने,
हो, राष्ट्रपतिलाई रोडमा पछार्छु पनि भने।
अनि रोडमा पछार्छु भन्ने, यसको हिम्मत कहाँबाट आयो? यो कुराले चाहिँ धेरै ठुलो शङ्का, धेरै ठुलो खतरा। यो को हो मान्छे? यसको कुरो चाहिँ सरकारले चाँडोभन्दा चाँडो सार्वजनिक गर्नुपर्छ। यिनको हैसियत के हो? यी जेनजी पनि होइनन्,
हो।
तर अब जम्मै शासन त उनीहरूले चलाएको रहेछ। कसको प्रतिनिधि हो यो? बालेनको प्रतिनिधि हो कि? प्रतिनिधि हो भने कुनै पदमा नियुक्ति पाएर शपथ खाएर नागरिकता पेस गर्नुपर्छ। त्यसैले यिनका गतिविधि तपाईँको 16मा फेरि तिब्बत मुभमेन्ट पनि यिनले गरेका रहेछन्।
हो।
यस्ता यस्ता धेरैवटा कुराहरू छन्, दुई तिनवटा संस्थामा यिनी संलग्न रहेछन्। बढी चाहिँ तपाईँको अमेरिकन एनजिओ, अमेरिकाका लागि काम गर्ने एनजिओ जस्तो देखिन्छ।
हो।
अब 5-7 जना मन्त्री जम्मै चाहिँ तपाईँको अमेरिकनको एनजिओमा काम गर्ने मान्छे, अमेरिकाबाट फन्डेड भएको एनजिओवाला मान्छे देखिन्छ।
हो।
र यो त के हो भने एनजिओको सरकार रहेछ, बारबारा एडमको सरकार। त्यसैले यो सुदन गुरुङको विषयमा अघि मैले भने सरकारले चाँडोभन्दा चाँडो यिनको हैसियत के हो, सरकारले किन यति ठुलो हैसियत दिन्छ, सेनामा पनि यिनको प्रवेश हुन्छ, अनि वार्ता पनि जम्मै गर्ने, राष्ट्रपतिलाई थुत दिने लगायतका जुन यिनका कुरा छन् नि, यो चाहिँ बडा चिन्ताजनक कुरा हो। यसले यो जेनजी आन्दोलनको लागि यति ठुलो बदनाम गर्छ यस्ता मान्छेहरूले। यो कुरो चाहिँ एउटा अनुसन्धान गर्नुपर्ने कुरा छन् है। सरकारले अनुसन्धान गरोस्, यिनको हैसियत के हो, को हुन्,
सुदन गुरुङको पावर सेन्टर कहाँ हो?
कहाँ हो, अब कहाँ हो, यो कुरो चाहिँ नेपाली जनतालाई सरकारले जानकारी गराउनुपर्छ
तर गृहमन्त्रीले यो कुरालाई चाहिँ सामान्य रूपमा भन्दै त्यसलाई खासै विवाद नगर्न आग्रह गर्दै सुदन गुरुङले चाहिँ यो जोखिम, यो व्यवस्थापनमा पहिलेदेखि नै काम गरेको अनुभवको कारणले चाहिँ उहाँलाई त्यो अनुभव सेयर गर्नको लागि बोलाइएको हो, यसलाई त्यति ठुलो विवाद बनाउनु पर्ने जरुरी छैन भनिसक्नुभयो।
हो। त्यसो भए अरूलाई किन बोलाइएन, तपाईँलाई किन बोलाइएन, मलाई किन बोलाइएन, अमुक मान्छेलाई किन बोलाइएन? ती जो आन्दोलन गर्ने जो मरे ती जेनजीका बाबुआमालाई किन बोलाइएन? त्यो जेनजी जुन उमेर समूहका अरू पनि मान्छे छन् ती मान्छे किन बोलाइएन? अनि गृहमन्त्रीले यसको प्रोटेक्सन किन गरिरहेको छ? अहिले राज्य त विदेशीले चलाएको जस्तो देखिन्छ। यिनी कहाँ जन्मेका हुन्, सुन्दैछु मैले यिनले गोर्खामा नागरिकता लिए, गोर्खामा बाबुराम भट्टराईका त प्रधानमन्त्री कालमा यिनले नागरिकता लिए भन्छन्। यिनको चाहिँ गतिविधि छ नि, यो गतिविधि चाहिँ शङ्कास्पद अवस्थामा छ। यो गतिविधिको कुरो सरकारले नेपाली जनतालाई सार्वजनिक गर्नुपर्छ। त्यसरी हल्का फुल्का जवाब दिएर गृहमन्त्रीले उहाँको अनुभव त्यो कसरी थाहा भयो उहाँलाई? थाहा थियो भने त सल्लाहकार नियुक्ति गरे भए हुन्थ्यो नि त, विज्ञ बनाएको भए हुन्थ्यो नि त, कमसेकम सरकारसित रेकर्ड त हुन्थ्यो।
हो।
यिनको त केही पनि जिम्मेवारी पनि छैन, केही पनि छैन, सबलाई निर्देशन दिने भनेपछि यो चाहिँ एउटा खतराको घन्टी। यता यी चाहिँ मन्त्री परिषदमा बस्ने मान्छे त यी बुखाचा मात्रै रहेछन्, शासन त सुदन गुरुङले चलाउँदो रहेछ नि। सुदन गुरुङको अब भयो त त्यही राष्ट्रपतिलाई थुत्दिने यसो गर भनेर अहिले यहाँ गृहमन्त्री जो वार्ताकार थिए, जेनजी उमेरभन्दा बाहिरका मान्छे, यो जेनजीको जुन आन्दोलनलाई अपहरण गर्ने काम त यिनले गरे।
सुदन गुरुङले शासन गर्छ है।
त्यसैले यस विषयमा सरकारले नेपाली जनतालाई अझ प्रधानमन्त्री लेभलबाट यो कुरो जनताले सुन्न चाहन्छन्। सुदन गुरुङ के हुन्, सुशीला कार्कीको खुट्टामा किन ढोगे, अनि यिनलाई जेनजीको चाहिँ तपाईँको वार्ताकार बनाएर कसले लगो, अनि यिनी आदेश कसको बलमा दिँदैछन्, कुन देश छ यिनको पछाडिको बल? त्यसैले धेरैवटा कुरा उठाएका छन्। नेपाली जनताले पनि यो प्रश्न उठाउनुहोस्, नभए त अहिले शासन त अरूले चलाइदिएको त्यो त सिधा कुरो भयो नि त। प्रहरी र
होइन, उहाँले शासन चलाएको थियो भने किन उहाँ फेरि प्रधानमन्त्रीसँग यो गर्नुहोस् भनेर माग राखिराख्नु पर्ने, नत्र भने त्यो चाहिँ नाटक मञ्चन मात्रै हो र?
अब खोइ थाहा छैन, अब त्यो त नाटक मञ्चन पनि हुनसक्छ। पहिलो यिनले सुशीला कार्की र अरू कसैले ढोगेनन्, यिनले ढोगे, ल ढोग्न पाइन्छ। र यी त्यत्रो ठुलो महान मान्छे हो भने यिनैलाई गृहमन्त्री बनाइदिए भए भइहाल्छ नि। किन गृहमन्त्री चाहिँ नबनाउने, कभरमा राखेर काम गर्ने? यिनलाई अरू कुन जुन विभाग छ त्यो विभागको मन्त्री बनाइदिए भयो नि त। जम्मै काम त यिनैको देखिन्छन्। जेनजी पनि यिनले बोलेपछि अरू उमेर समूहका जेनजी पनि चुप लाग्छन्। को हुन् त असल मान्छे, यिनको पछाडि को छ? त्यसैले यो चाहिँ खतराको घन्टी बज्यो। सरकारले प्रधानमन्त्री लेभलबाट यो कुरो जनतालाई आश्वस्त गर्नुपर्छ। यिनको हैसियत के हो, त्यहाँ कसले बोलायो, यिनको निर्देशन प्रहरीले किन माने, त्यो कुरो चाहिँ भन्नुपर्छ। प्रहरी छ, सेनाको मान्छे पनि छ भन्ने सुन्छु म,
हो।
उपसचिव सहसचिव लेभलका मान्छे छन्, सब नतमस्तक भएर उसको कुरो सुनिराखेका छन्, ऊ डिक्टेसन गराइरहेको छ, अरू टिपिराखेका छन्।
हो।
को हो त यो? गृहमन्त्रीभन्दा माथिको हुनुभयो। यो निर्देशन गृहमन्त्रीले दिएको भए मेरो अन्यथा भनाइ छैन। यो गृहमन्त्रीभन्दा माथिको मान्छे रहेछ नि यो। के हो यो? बालेनले नियुक्ति दिएको मान्छे हो कि को हो यो मान्छे?
सरकारले त कुनै नियुक्ति दिएको छैन।
केही पनि छैन। तर जम्मै शासन त उनीको घुमिरहेको देखिन्छ। उनको जुन कन्फिडेन्स छ बोलाइको, त्यो कन्फिडेन्स कहाँबाट आयो?
हो।
अरू आम जनतालाई किन बोलाइएन? यो बाढी पीडित सम्बन्धी चाहिँ तपाईँको उद्धार गर्न जानकारी हुने जम्मै मान्छे आउनुहोस् गृह मन्त्रालयमा, दैवी प्रकोपको कार्यालयमा भने भए त तपाईँ जानुहुन्थ्यो, म पनि जान्थेँ, अर्को पनि जान्थ्यो। सुदन गुरुङलाई मात्रै किन बोलाइयो? के हो यसको मापदण्ड के हो?
योभन्दा अघिल्लो पटकतिर नि जान्थ्यो अरे नि त सुदन गुरुङ।
खोइ मलाई त थाहा छैन।
सुदन गुरुङ आफैले भनिरहेको थिए।
उसलाई त के के भन्छ के के भन्छ नि। अब योभन्दा अगाडि जान्थ्यो भने सार्वजनिक भएको त देखिँदैन त,
हो, यसबाट चाहिँ उहाँले आफैले भिडियो सार्वजनिक गर्नुभयो।
आफैले गर्नुभयो भनेपछि कुरो के हो? निर्देशन दिने भनेपछि त शासन त सुदन गुरुङले चलाएको रहेछ। सुशीला कार्की र यो गृहमन्त्री लगायत त डमी मात्रै रहेछन् र डिफेन्ड गर्नुभयो गृहमन्त्रीले। यो चाहिँ अर्को खतराको कुरो हो। यिनीहरूको मिलेमुत्तो बारबारा एडमबाट, बारबारा फाउन्डेसनबाट देखिन्छ। जम्मै मन्त्रीको अनुसन्धान गर्दै जाने हो भनेदेखि त कोही पनि एनजिओभन्दा बाहिर त छैनन्। प्रधानमन्त्रीको प्रमुख सल्लाहकारको पनि हैसियत त्यस्तै देखिन्छ, युएनडिपीबाट पैसा खाने, यी जम्मै कुरा छन् त्यहाँ।
हो।
त्यसैले यो कुरा जनताले पनि सचेत भएर हेरौँ र सरकारले पनि र प्रधानमन्त्री लेभलबाटै यो मान्छेको हैसियत के हो, यी के काम गर्ने मान्छे हुन्, त्यो कुरो सार्वजनिक हुनुपर्छ।
भनेपछि त्यो गतिविधिबाट चाहिँ अब राष्ट्रिय सुरक्षामा गम्भीर प्रश्न खडा भयो।
खडा पर्न सक्छ, किनभने कानुनले नचिनेको, राज्यले नचिनेको मान्छेले राज्य चलाउँछ। नियुक्ति हुनु, शपथ खानु, कुनै काम गर्नुभन्दा अगाडि त शपथ खानुपर्छ,
हो।
केही पनि छैन। प्रहरी जम्मै चाहिँ निजामती कर्मचारी उसको निर्देशन एकदम नतमस्तक छन्, निर्देशन सुन्न रपापट्टि प्या छ पुलिसले त। त्यो तल्लो दर्जा पुलिस होइन, माथिल्लो दर्जा एआइजी लेभलको मान्छे छ त्यहाँ, सेनाको पनि छ अरे, के हो यिनको छ भनेपछि त यो कस्तो हो भने अप्ठ्यारो कुरो भयो।
हो। सशस्त्रको पनि छ।
यसलाई सरकारले सार्वजनिक गर्नुपर्छ, यिनको हैसियत के हो, जम्मै किन यी जम्मै ठाउँमा देखिरहेका छन्।
होइन, सुदन गुरुङले चाहिँ आमूल परिवर्तन गर्न चाहनुहुन्छ क्या, सबै कुरा परिवर्तन। उहाँले हिजै मात्रै प्रधानमन्त्रीलाई त्यो एउटा पत्र दिनुभयो। त्यो पत्रमा के थियो भने प्रधान न्यायाधीशलाई तुरुन्त हटाउनु, अख्तियारको प्रमुखलाई पनि तुरुन्त हटाउनु, ओली, रमेश लेखक, महेश बस्नेतलाई तुरुन्त जेलमा हाल्नु, यो किसिमको।
त्यो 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 आन्दोलनका नाममा माग गर्न जसले पनि पाउँछ, तपाईँले पनि सक्नुहुन्छ, मैले पनि सक्छु, ऊ भाइले पनि सक्नुहुन्छ। त्यो आन्दोलनमा माग गर्नलाई मैले, तर मैले त्यो माग गरेँ भने प्रधानमन्त्रीले टाइम दिनुहुन्छ त्यो ग्रहण गर्न। सुदन गुरुङको चाहिँ तुरन्त ग्रहण गरिदिइहाल्ने, मिटिङमा आइहाल्ने, चार पाँचजना मन्त्री छन् त्यहाँ, प्रधानमन्त्री चाहिँ छैनन् अरे
हो।
भनेपछि हैसियत के हो यो? माग गर्नु मलाई अन्यथा छैन, तर प्रहरी र जुन सशस्त्रलाई चाहिँ तपाईँहरू निर्देशन दिनु, यी पनि आन्दोलनमा लागेका, त्यसो गोली हान्ने पनि यिनकै निर्देशनमा भएको हो कि? अब प्रहरीले बन्दुक छोडेर भाग्ने पनि यिनकै निर्देशनमा भएको हो कि? अनि नगरपालिकाले दमकल नभडाउनु पनि यिनकै निर्देशनमा भएको हो कि? के हो त यो?
त्यो त आन्दोलनपछिको अवस्थामा त ओलीले चलाइरहेको थियो नि।
पहिलेदेखि नै
त्यो आन्दोलनपछि चाहिँ उहाँले आन्दोलन गरेको हुनाले उहाँकै हातमा सबै थोक शक्ति पावर सबै गयो नि।
त्यसो भए त उहाँलाई मन्त्री बनाइदिए भए त, प्रधानमन्त्री बनाइदिए भए त, किन छद्मनाम ल्याएको त?
उहाँले जसलाई उहाँले सिफारिस गर्नुभयो उहाँले
जम्मै उहाँले गरेको हो, आन्दोलन जसको हो भने त्यो पनि मलाई देख्दिनँ। उनी फेरि म जेनजी होइन भन्छन्, जेनजी उमेर समूहमा पर्दैनन्, 35-36 वर्ष भइसकेका छन्।
35 वर्ष भइसकेका छन्।
यिनको दार्जिलिङको पनि सम्पर्क छ भन्ने मान्छेको आशंका छ, सामाजिक सञ्जालमा देखिन्छ।
हो,
यिनी के व्यवसाय गर्थे, यिनको के के एनजिओ छ, हामी
हामी नेपाल।
नेपाल के हो यो? त्यहाँ कहाँबाट पैसा आउँथ्यो, पैसा स्रोत के हो? अनि त्यही पैसाका बलमा यिनको निर्देशन हो कि? यो चाहिँ अलिकति हामी नेपालीले बुझ्नु नसक्ने कुरा।
त्यही हामी नेपालको कुरा गर्दै गर्दाखेरि उहाँ केही समय अगाडिसम्म चाहिँ जताततै हामी नेपालको ज्याकेट लगाएर जानुहुन्थ्यो, हामी नेपालले गरेको आन्दोलन भन्ने तरिकाको एउटा भाष्य सिर्जना गर्दै हुनुहुन्थ्यो। तर अत्याधिक विवाद भइसक्यो, विरोध भइसकेपछि चाहिँ अहिले उहाँले त्यो ज्याकेट खोलेर जानुहुन्छ जहाँ जाँदाखेरि पनि।
त्यो त देखिने ज्याकेट हो, नदेखिने ज्याकेट कसको छ? कसको ज्याकेट लाएर हिँड्ने मान्छे हो नि? देखिने ज्याकेटभन्दा नदेखिने ज्याकेट खतरा हुन्छ। त्यो चाहिँ यो सरकारले सार्वजनिक गर्नुपर्छ, यिनको हैसियत के हो।
अब प्रधानमन्त्री सुशीला कार्कीले प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गर्न नसक्ने भनेपछि यतिखेर अधिकांश जेनजीहरू प्रधानमन्त्रीदेखि पनि असन्तुष्ट छन् र सुदन गुरुङदेखि पनि असन्तुष्ट नै छन्। अब यिनीहरूले फेरि आन्दोलन गर्ने भनेर तयारी गरिरहेछन्।
त्यो त असम्भावी छ त, यत्तिका लागि हो त यत्र मान्छे मारे। भ्रष्टाचार नियन्त्रण हुन्छ, सङ्घीयता खारिज हुन्छ, यो चाहिँ यत्रो 76जना मान्छे मार्ने जेल जान्छन् त। यो सरकारले प्रधानमन्त्रीले त के भन्नुभयो भने मेरो काम चुनाव गराउने, माग यति हो त, चुनाव भएन, संसद विघटन गरौँ, चुनाव गरौँ, यो माग हो भने पुरा भयो।
हो।
माग त यो होइन, कसैले एउटा मान्छेले उच्चारण गरेको सुनिएन, कसैले पनि जेनजी पनि भन्दैनन् भनेपछि त जेनजीको आन्दोलन अपहरण भयो। अपहरण भएपछि त फेरि ती चाहिँ सकली जेनजीले त प्रश्न उठाउलान् नि त,
हो।
बिचमा त यो अपहरण भयो नि। रामचन्द्र पौडेल राष्ट्रपतिले बल्ल बल्ल मैले जुक्ति लाएर बचाएँ संविधान। यो संविधान बचाउन आन्दोलन भएको कि संविधान फ्याँक्न आन्दोलन भएको?
यो जम्मै व्यथिति यही संविधानले गरे होइन।
हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गर्न नसक्ने परिस्थिति यही संविधानले बनायो। अरू संवैधानिक अङ्गले काम गर्न नसक्ने परिस्थिति यसैले बनायो। अनि के एकदम चाहिँ नेताका बच्चा बेबी के
नेपो बेबी।
नेपो बेबी, नेपो बेबी कसले बनायो त? शेरबहादुर देउपाका छोराको हैसियत के त? र आरजु देउपाको छोरा उनी सबभन्दा ठुला, बजेट पनि उनीहरूले परिवर्तन गरिदिने, उनले गर्ने व्यापार जति जम्मै फ्री ट्याक्स हुने सेनिटरी प्याडको। त्यसैले त मान्छे विद्रोह गरे। जम्मैले राम्रो कानुनमा भने काम गरिदिया भए, जम्मै अङ्गले ठिकसँग काम गरिदिया भए त मान्छे विद्रोहमा आउँदै आउँदैन थियो नि। नाम मात्रै जेन्जीको हो, आउन त जम्मै असन्तुष्ट मान्छे आए नि, भयो त के?
हो।
यत्तिका लागि यो जम्मै खेल भएको हो त। माग कसैको थियो त संसद विघटन गरेर चुनाव गराऊ भन्ने?
त्यो त बालेन शाहको माग मात्रै हो त्यो।
माग एउटा राखेको छ, माग एउटा राखेको छ, पुरा अर्को गरिदिएछ, माग बेगरको पुरा गरिदिन मिल्छ? त्यसैले यो आन्दोलन त असम्भावी छ र अहिलेसम्मका क्रान्ति सम्झौतामा टुङ्गी, यो चाहिँ सम्झौतामा नटुङ्गियोस्। यसले एउटा जे समस्या थियो त्यसलाई बढारोस्।
फेरि आन्दोलन गर्दा कतिचोटि आन्दोलन गर्ने, 15 दिन 20 दिन 1 महिना भएको छैन आन्दोलन भएको हेर्नु।
के गर्ने त अब के गर्ने त? हाइज्याक गरेपछि एउटा बाटामा हिँडे प्लेन हाइज्याक गरेर अर्को बाटामा लगेपछि फेरि त्योबाट आफ्नो रुटमा त ल्याउनु पऱ्यो नि। उही विराटनगरबाट काठमाडौँ नेपाल वायु सेवा निगम त्यतिखेरको आरएनएसी अपहरण गरेर पटना लगे पूर्णिमा, पूर्णिमाबाट अपहरण गरेपछि फेरि ल्याउनु त पऱ्यो नि प्लेन। अनि त्यो प्लेन त फेरि चलिरहेको छ नि।
ओली जस्तो जिद्दी त छैन नि अहिलेको सुशीला कार्की, उहाँलाई माग राखे मात्रै पनि उहाँले माग सम्बोधन गर्न सक्नुहुन्छ कि किन आन्दोलन नै गर्ने?
त्यो त अब पुरा गर्ने भन्दाखेरि त राखे नि त हिजो संविधान खारेजी, संवैधानिक अङ्गका मान्छेलाई नि चाहिँ कारबाही, भ्रष्टाचार, यत्र 76जना मान्छे मार्नेलाई जेल हाल्नुपर्छ भन्ने त राखे नि त।
हो।
अब उहाँले पुरा गरिदिनु भयो भने त आन्दोलन जरुरी छैन, तर गरिदिनु भयो भने फेरि आन्दोलन हुन्छ, त्यो त असम्भावी छ। यत्तिका लागि त होइन नि। सुशीला कार्कीजीलाई र केही थान मान्छेलाई मन्त्री बनाउन मात्रै त त्यत्र मान्छे मर्या होइनन् होला।
उहाँले दसैँ अघि भन्नुभएको थियो क्या सुशीला कार्कीले, दसैँ सकिने बित्तिकै भट्टाभट भ्रष्टाचारीहरूलाई कारवाही गर्छु।
मुखले त गर्नुभयो, कामले गर्न सक्नुहुन्छ या हुनुहुन्न? यो संविधान हुन्छ नि भ्रष्टाचारलाई कारबाही हुँदैन। भ्रष्टाचारमा कारबाही गर्न सक्ने हैसियत सरकारसित छैन। यो संविधानले एकाधिकार तपाईँको अख्तियारलाई छ। अख्तियारमा तपाईँको चाहिँ केपी शर्मा ओलीका मान्छे हुनुहुन्छ त्यहाँ। मैले अस्ति पनि कतै भनेको छु, यो सरकारले गिरिबन्धुको निवेदक अहिलेका गृहमन्त्री हुनुहुन्छ, अनि ललिता निवास बाबुराम भट्टराईले र माधव नेपालले, सरकारी जग्गा त हो, विवाद छैन। त्यसपछि बाबुराम भट्टराईले क्यान्टोनमेन्टमा प्रचण्डको हकमा के के भने, अनि त्यहाँबाट चाहिँ तपाईँको बाँसबारी छाला जुत्ताको जग्गा कसले खायो, अनि एयरपोर्टको सुन आयोगको प्रतिवेदन, यति कार्यान्वयन गर्दै पुग्छ नि त्यसलाई। गिरिबन्धुमा मुद्दा चलाइदिनुहोस्, त्यसपछि ललिता निवासमा चलाइदिनुहोस्, उसमा चलाइदिनुहोस्, बाँसबारीमा चलाइदिनुहोस्, अनि क्यान्टोनमेन्टमा बाबुरामलाई जाहेरी बनाएर जाहेरवाला बनाएर हालिदिनुहोस्। तर यो संविधान हुन्छ नि, यो सम्भव छैन।
यो अहिलेको सरकार एमालेको धम्कीदेखि डरायो कि क्या हो? अस्ति यदि केपी शर्मा ओली महेश बस्नेतलाई पक्राउ गर्यो भने हामी युवा सङ्घले फेरि प्रतिकार गर्छौँ, आन्दोलन गर्छौँ भनेका थिए, त्यही धम्कीले डराएर गर्न नसकेको पो हो कि?
होइन, यो कारबाही नै गर्ने होइन, यो कारबाही गर्नै सक्दैन त। फेसबुकमा कारबाही गर्छु भनेर हुन्छ? कसरी, कुन कानुन लाएर कारबाही गर्ने?
केही अनुसन्धानको लागि त कानुनै लाउनु पर्दैन होइन?
किन कानुन अनुसन्धान बेगर, कानुन बेगर अनुसन्धान गर्न सक्नुहुन्छ तपाईँले? जम्मै जम्मै सरकारी वकिल र पुलिसमा जम्मै पार्टीका मान्छे छन्, अनि यो सरकारले भने टेर्छन्, कारबाही गर्छन्।
सरकारले चाह्यो भने जसलाई चाह्यो त्यसलाई समातेर जेलमा हाल्न सक्छ।
उहाँले राष्ट्रका नाममा दिएको सन्देशमा केही पनि, म त चुनाव गराउने सरकार हो, चुनाव गराइदिन्छु, सिद्धि। त्यही हो माग जेन्जीको। त्यो चुनाव गराएपछि जम्मै समस्या समाधान हुन्छ। कतिवटा चुनाव गऱ्यौँ हामीहरूले? दुईचोटि त संविधान सभा गऱ्यौँ। संसारमा अरू देशमा एकचोटि हुन्छ, हामी डबलवाला, दुईचोटि संसदको निर्वाचन भयो, दुईचोटि स्थानीय निकाय निर्वाचन भयो, हात लागि त सुन्न, अब चुनाव आएर के हुन्छ?
हो। प्रधानमन्त्रीले चुनाव मात्रै गराउँछु, यही व्यवस्था अनुसार यही सिस्टम अनुसार चुनाव मात्रै गराइदिन्छु भने पनि तपाईँले अघि भन्नुभयो जस्तै प्रधानमन्त्रीभन्दा नि माथिल्लो लेभलमा भएका सुदन गुरुङले त यिनी यो दलहरूलाई चुनाव लड्नै दिन्न भनिसके नि। फेरि
उसले भनेर हुन्छ र?
अहिलेसम्म उसैले गरेको देखिरहेको छ हरेक कुरा।
अब हेरौँ न त, अब त उसले ठिक छ, यो जम्मै व्यवस्था आएर सुदन गुरुङले जे भने त्यही कानुन हुने भन्यो भने त भयो, त्यो त छैन। कसरी दादागिरी गरेर त गाउँमै बस्न नदिने कि भोटै नोमिनेसनै दर्ता गर्न नदिने, कसरी रोक्नुहुन्छ तपाईँ? जनतालाई त भ्रम सिर्जना गर्ने। त्यसैले यिनको सुदन गुरुङको गतिविधि शङ्कास्पद छ, यसमा जेनजी नअल्मलिनुहोस्।
तत्काल अहिले केपी शर्मा ओलीहरूलाई गृहमन्त्री, पहिलाको गृहमन्त्रीहरूलाई त्यो गोली चलाएको भरमा पक्राउ गर्न सकिँदैन र?
गरे त सकिन्छ, गर्नु पर्यो नि त। भन्नुभयो त राष्ट्रिय नाममा सन्देशमा यी मान्छे मार्नेलाई उहाँले 24 गते 10 कि 11 बजे संसद अगाडि यिनीहरूलाई त फाँसी दिनुपर्छ भनेको थियो, घाँटीमा झन्डा बेरेर।
हो, चिच्याइरहनु भएको थियो।
यो खतरा त के भने घाँटीमा झन्डा बेर्ने बित्तिकै महान क्रान्तिकारी भइहाल्छ। उहाँले आफैले बोल्या गर्न सक्नुहुन्छ नि।
हो,
त्यतिखेर चाहिँ केही केही गठजोड रहेछ, तिमी झन्डा यसो भन्थ्यौ, तिमीलाई प्रधानमन्त्री भनेर जा, उहाँ प्रधानमन्त्री खाना आउनुभयो, अनि खाएपछि त के गरे त? खोइ किन कति भयो त आज? आज कति गते भयो? 20 कि 21, 20 गते, 23 गते मरेका, आन्दोलन 23 गते भयो।
20 गते गइसक्यो।
अब चाहिँ तपाईँको 3 दिन बाँकी छ एक महिना पुग्न, एक महिना के भएन त? सुशीला कार्कीजीले र केही मान्छेले मन्त्री मात्रैका लागि यत्र मान्छे मरे त, यो त विचारणीय कुरो हो। त्यसैले अब बाँकी नेपाली जनता बुझ्नुहोस्, यसैमा चित्त बुझिएको छ बुझिहाल्नुहोस्।
होइन, फेरि तत्काल यिनीहरूलाई पक्राउ गरे भने अब फेरि देश गृह युद्धमा जान्छ कि भन्ने पनि डर छ।
गजब छ भा, भ्रष्टाचारलाई कारवाही र तपाईँको मानव अधिकार हनन गर्ने र मान्छे मार्नेलाई कारवाही गरेर चाहिँ तपाईँको गृहयुद्धमा कसले जान्छ? कसले?
अहिलेसम्म शान्ति स्थिति राम्रोसँग स्थिर भइसकेको छैन नि त।
अनि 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 त्यसरी कारवाही थियो भने त कहिले पनि कारवाही हुँदैन। कसरी गृहयुद्धमा जान्छ थुन्दाखेरि? अहिले पनि देशभरिमा अहिले पनि देशभरिमा 20-30 हजार मान्छे थुनामा होला।
दुई समूह झडप हुन्छ, जेनजी समूह एकतर।
देख्नु पनि कति जेलमा थिए, अनि गयो त गृहयुद्ध भयो त।
हो,
त्यो चाहिँ नदिने बजु आइतबार बार्छिन् भने हो यो
सङ्गठन ठुलो छ। अब यो पुराना नेताहरूको सङ्गठनहरू आन्दोलनमा आउँछन्।
छमरे त्यो त न त्यसमा प्रधानमन्त्री नखाए भए हुन्थ्यो नि त, अर्को बहादुर आउँथ्यो त। बुढागोरीले गायब गर्न त पाइएन कि जेनजीको भनाइ बमोजिम जनताको भनाइ बमोजिम गर्नु पऱ्यो, नभए छोड्नु पऱ्यो।
छोड्दा पनि नछोड्ने, समाउँदा पनि नसमाउने।
काम पनि नगर्ने, काम पनि नगर्ने।
अहिलेको यो सरकारको सबैभन्दा इम्पोर्टेन्ट गर्नै पर्ने जरुरी काम चाहिँ के हो?
पहिलो भ्रष्टाचार
भ्रष्टाचारलाई नियन्त्रण।
नियन्त्रण भने जम्मै भ्रष्टाचारलाई कारवाही, अनि जेनजीलाई गलतसँग चाहिँ तपाईँको गोली ठोकेर मार्ने मान्छेलाई कारवाही, तर दुइटै हुँदैन।
छानबिन प्रतिवेदन त आउनु पर्यो नि त्यसको लागि।
गजब छ प्रतिवेदन त 62 सालमा मल्लिक आएको पनि थियो, यो 46 सालमा 62 सालमा कृष्णजङ रायमाझीको आयोगको पनि थियो कारवाही भएर। यो जनतालाई भुलाउने खेल हो यो।
कमसेकम 3 महिना त पर्ख्यौँ न।
किन गजब चाहिँदै चाहिँदैन, मान्छे मारेकालाई आयोग चाहिन्छ, भ्रष्टाचारलाई आयोग चाहिन्छ? चाहिँदैन। तर उहाँहरू कारवाही गर्न चाहनुहुन्न, कारवाही गर्ने भए गरिसक्थे। अब त उहाँहरूको एकदम केन्द्रीय समितिको मिटिङ, पब्लिकहरूको मिटिङ अब सुरु भइसक्यो,
भनेपछि आलटाल यताउति गरेर 6 महिना बिताउने, चुनाव गराउने, त्यही पुरानै सत्तालाई जिम्मा लाउने, हिँड्ने, त्यति हो काम।
सत्तालाई छोडिदिने, हिँड्ने हिँड्ने। निशुल्क कहाँ मान्छे मारे बिचराहरू, केहीजना मान्छेलाई मन्त्री प्रधानमन्त्री बनाउनका लागि मरे। त्यसैले त भन्छ हाइज्याक, यो आन्दोलनको जेनजीको आन्दोलनको हाइज्याक गरिदिए, खाइदिए। तर जेनजी छोड्लान् जस्तो मलाई लाग्दैन।
अब त्यही हो, अब त्यो असन्तुष्ट समूहहरू फेरि आन्दोलन गर्छु भनेर जुन उडाएका समूहहरूले अब के गर्लान्?
अब जानु पऱ्यो त पुरा गर्लान् त्यो त स्वाभाविक हो, आन्दोलन गर्छ, नभए विकल्पै छैन।
फेरि आन्दोलन गर्छन्, घाइतेहरू जुर्मुराएर बसेका छन्।
घाइते जुर्मुराका त्यसका परिवार, आम जनसमुदाय पनि त यसमा संलग्नता आखिर जम्मैबाट पीडित त छन् भ्रष्टाचारबाट, अन्याय अत्याचारबाट। चुप लाएर बस्छ बस्दैन नि मान्छे। अहिले पनि यत्रो मान्छे आए, त्यही त आएको होइन नि, राम्रो भएको भए किन आउँदो र? त्यसैले
कस्तो अब छठपछि त दुर्गा प्रसाईको राजावादी आन्दोलन पनि गर्छौँ भनिरहेछ, दुर्गा प्रसाईले पनि, यता एमालेहरूले नै आन्दोलन गर्छौँ भनिरहेछ, काङ्ग्रेसले त्यस्तै छ भनेपछि सबै समूह फेरि आन्दोलनमा सडकमा उत्रिए भने के गर्ने?
आन्दोलन हुन्छ, राम्रो हुने त्यो त सरकार जान्छ, के गर्ने भाग्ने। हिजो केपी ओलीले के गर्ने भने छोडेर, अब छोडिदियो।
फेरि गोली ठोक्नु सक्दैन पहिला जस्तो,
केपी शर्मा ओलीले के गर्ने भाग्ने, प्लेनको चाहिँ हेलिकप्टर आउँछ सेनाको, माथि गएर सेना ब्यारेकमा बस्ने, अरू फेरि अर्कालाई गर्ने गर्नु चाहिँ क्या त?
फेरि अर्कोलाई सत्ता जिम्मा लाउने,
त्यही हो हाम्रो प्रक्रिया, त्यही हो नि।
केही गरे पनि नहुँदो रहेछ, बरु राजा ल्याउनु पर्दो रहेछ भन्ने यतिखेर माग उठ्न थालेछ नि कि फेरि।
अब त्यो पनि जनता कुरो छ। राम्रो भएको भए त राजा चाहिँदैन त, सिङ्गापुर भइदिए भए धोका त भयो, सबले रोजगार पाउँछन्।
त्यही त जेनजीको आन्दोलन भएपछि आमूल परिवर्तन हुन्छ होला जस्ता तस्तै भएपछि त कमसेकम राजा ल्याइदिए त केही परिवर्तन देखिदियो।
त्यो 2 दिनसम्म चाहिँ खुब ठुलो परिवर्तन हुने भयो, अब्बता गजब हुने भयो भन्थे मान्छे।
हो।
हिजो 46 सालमा पनि त्यस्तै थियो, 62-63 सालमा पनि त्यस्तै थियो। माछो माछो भ्याएको त, देखाइदिए भ्याएको त। त्यसैले म चाहिँ आन्दोलन हुने वातावरण देखिरहेको छु, तर अबको आन्दोलन चाहिँ शान्तिपूर्ण हुनुपर्छ।
अबको आन्दोलन एक समूहको मात्रै छैन क्या, धेरै समूहको छ।
धेरै समूह छ, असन्तुष्टि जम्मैमा छ, भ्रष्टाचारबाट त हरेक मान्छे पीडित छ नि, बाघ छुट्टै छुट्टै छ।
माग छुट्टै छुट्टै, माग छुट्टै छुट्टै छ फेरि।
अब त्यसलाई एउटा निष्कर्ष त निस्केला नि, तर माग मूल रूपमा भ्रष्टाचारमा जम्मैको मुख मिलेको छ। यी काङ्ग्रेस एमाले भ्रष्टाचार गर्ने बाहेक, अनि यो संविधानले काम गर्दैन भन्ने पनि झन्डै झन्डै मुख मिलेको छ, प्रदेशको काम छैन भन्ने पनि गरेको छ।
हो।
यही भन्नुहोस् न, बाढी पीडितमा यत्र प्रदेश सरकार र स्थानीय सरकार कहीँ देखिए त? तलब भत्ता त खाइराखेको छ, कहीँ अस्तित्व देखियो प्रदेश सरकारको?
हो, छैन।
अनि किन राख्ने त्यसलाई? सेतो हात्ती किन पाल्ने? यत्रो देशमा तपाईँको चाहिँ यत्रो पीडित भयो, प्रकृति प्रकोप भयो, त्यसमा कहीँ त एउटा मुख्यमन्त्री निस्किनुपर्छ नि, प्रदेशको मन्त्री निस्किनुपर्छ नि। 7वटा राज्य छन्, आयो त।
हो।
यो घटनाले पनि प्रदेशको कुनै औचित्य छैन है भन्ने चाहिँ यो घटनाले पनि केन्द्र सरकारले आफ्नो उपस्थिति देखायो। अहिले मौका थियो नि त आफ्नो तपाईँको आवश्यकता औचित्य प्रमाणित गर्ने चाहिँ तपाईँ प्रदेश सरकारको देखायो त कहीँ अस्तित्व देख्नु हो?
प्रदेश सरकारलाई
जम्मै दुलामा लुके, अनि त्यो दुलामा लुक्ने सरकार किन चाहियो?
तलब भत्ता खाने मात्रै।
खालि तलब भत्ता गाडी भ्रष्टाचार। त्यसैले
प्रचण्ड त फेरि यही कुरालाई महान उपलब्धि, यो कुरालाई कसैले टाल्न सक्दैन, यो कुरालाई हटाउन कसैले सक्दैन भनेर बुरुक बुरुक उफ्रिनुहुन्छ नि त।
उसले त उफ्रिनु पऱ्यो, उनीहरूको बुलेट प्रुफ ज्याकेट हो यो, देश लुट्ने माध्यम हो यो।
हामीले आन्दोलन गरेको महान उपलब्धि नै यही हो, समानुपातिक प्रदेश संरचना, यही नै भन्नुहुन्छ उहाँले।
अनि त्यत्रो 76जना किन मारे त? उहाँको उपलब्धि थियो भने। भनेपछि यो जेनजी आन्दोलन चलाउने प्रचण्ड प्रश्न देखियो।
अनि जेनजी आन्दोलन प्रचण्डले चलाएकै थियो भन्दा फेरि प्रचण्डको माग विपरीत किन प्रदेश संरचना खारेजको कुरा उठाउन थाल्यो त फेरि?
अनि किन भन होइन खारिज भयो, उसले फेरि ठ्याङ्गनमा ल्याइहाल्छ, रातभरि मिहिनेत गरो, राष्ट्रपतिले जुक्ति निकाले भनेपछि जेनजीलाई बेकुफ बनाए, उसैको चाहिँ दुइटै घर डढे फेरि, उही एकदम जेनजीको आन्दोलन यही हो मेरै माग हो भन्छ भनेपछि त के हो त? जेनजी माओवादी नै हो नि त। त्यसैले यो कुरो धेरैवटा झन् गहिरो कुरो हुँदै गयो अब त।
जति खोतल्यो त्यति गहिरो
त्यति गहिरो। प्रचण्डले 7-8 दिन अगाडि सिंहदरबार डढ्छ भनेको ठ्याक्कै डढ्छ, लाखौँ मान्छे आउँछ भनेको ठ्याक्कै आउँछन्, उथल पुथल हुन्छ भनेको उथल पुथलै भयो।
डढ्यो, उथल पुथल हुन्छ भन्थ्यो।
एक वर्ष अगाडि बालनले मेयरले सिंहदरबार डढाइदिन्छु भने डढाइदिनु हो, एउटा दमकल आउँदैन, तर त्यसलाई चाहिँ कारबाही आउँदैन। फेरि पब्लिकली बोलेको छैन डढाइदिन्छु भनेर, अहिलेसम्म त थुनिसक्नुपर्ने हो भने चाहिँ
त्यतिखेर ठुन्न डराए सरकार,
अब के हो त? उसैको सरकार होला यो, प्रचण्डकै सरकार होला। त्यसैले यो सरकारबाट ठुलो उपलब्धि छैन,
जेनजीहरू जनताहरूले आश राख्नु पनि बेकार हो।
केही बेकार यो। जे समस्या छ त्यो चाहिँ संविधान जिउँदैछ, राष्ट्रपति जिउँदैछ, संवैधानिक अङ्ग जिउँदैछन्, यिनीहरूले नै बनाएको समस्या होइन र। त्यसैले यो यो संविधान र यो व्यवस्था हुन्छ नि केही सम्भावना म देख्दिनँ।
ठुलो कुरो परिवर्तन गर्न सक्दैन, सानो सानो जनतामा एउटा झिना तिना काम, जस्तै अहिले बाढी पहिरोमा यसो सरकारको अनुभूति दिलाएको यही काम मात्रै गर्छन् यो सरकारले।
बोल्दै यही बाढी पीडित गरे राम्रै गरे, यो राम्रै गरे हो, त्यति हो। किन उहाँले भनिसक्नु मेरो चुनाव गराउने, तर चुनाव हुँदैन। चुनाव गराएर समस्या समाधान पनि हुँदैन।
चुनाव हुँदैन।
चुनाव गराएर कसले जित्छ? शेरबहादुर, प्रचण्ड, केपी शर्मा ओली
शेरबहादुर र ओलीले त अब छोड्ने रे पार्टी नेतृत्वबाट।
छोड्छ। कुकुरले मासु छोड्नु र नेताले पद छोड्नु एउटै।
हिजो शेरबहादुरले त नेताहरूलाई फोन गरेर भनिसक्यो महाधिवेशनको तयारी गर्नुहोस्, म छोड्न तयार छु भनेर।
उसको अवधि नै छैन नि अब। उसले त दोस्रो 2 भन्दा 3 कार्यकाल उठ्न पाउँदैन, त्यो त स्वाभाविकै हो नि। अब प्रचण्डले छोड्दैन, केपीले छोड्दैन।
नछोडे पनि छोड्नै कर लाग्छ ओलीले।
प्रचण्डले त जुक्ति निकालिसक्यो, अध्यक्ष राजीनामा दियो, संयोजक भयो। गजबको छ, बेकुफ छ नेपाली जनता,
भनेपछि घुमिफिरी रुम्जाटार, त्यति हो, परिवर्तन केही पनि छैन।
रुमजाटा केही पनि भएन।
हस् त।